Hello. Hello. Okay, so can you listen me, everyone? Can you listen me properly? Yes. Can you listen me? Can you listen me? Good morning, Jai Babu. Good morning. Good morning, Deepak and Rahul. Jai Babu.
Good morning, sir. Good morning, sir.
Good morning, sir.
Good morning. So what is your full name, Deepak? What is your full name, Deepak?
Deepak Gupta.
Deepak Gupta and Rahul?
Rahul Gupta.
Hey, you both are brothers?
Yes, sir.
Oh, okay.
नहीं।
Morning, sir.
Good morning. Good morning.
You food, what you do? कत पापा के?
माइक म्युट गर चाँदनी शाह, मोबाइल नछुने। Deepak and Rahul also. Okay, so हिजो मैले सबै क्वेसन्सहरू सोल्भ गरेँ। होमवर्क्सहरू आएको छ। राखी सिंह, राखीको होमवर्क हेरिरहेको छु म। ओके, here राखीको क्वेसन नम्बर 8 को सी नम्बर लिस्ट नम्बर जुन फर्म गरेछौ, लिस्ट नम्बरमा मिस्टेक छ राखी सिंह। ओके राखी है, लिस्ट नम्बर बनाउँदाखेरि ल हेर म फेरि एकचोटि एक्सप्लेन गरिदिइरहेको छु। क्वेसन नम्बर 8 सी नम्बर को फर्स्ट नम्बरमा छ, यहाँ नम्बर 4 0 1 9 र 7। ओके, सो यसको ग्रेटेस्ट नम्बर हाम्रो है, मोबाइल नछोड, मोबाइल एक ठाउँमा रहन दिने एभ्रीवन। ग्रेटेस्ट नम्बर कसरी फर्म हुन्छ? First we write is 9, then after 7 4 1 and 0। यो ग्रेटेस्ट नम्बर भयो। पहिला ठुलो नम्बर, त्यसपछि ठुलो, त्यसपछि ठुलो, त्यसपछि ठुलो। लिस्ट नम्बरमा मिस्टेक भएको छ राखी सिंहको लिस्ट नम्बर। ओके, यसले हामीले उल्टो गरिदिन्छौँ, यताबाट लेख्छौँ फर्स्टमा 0 4 7 र 9। तर के सिकाएको थिएँ?
पहिला जिरो हुँदैन।
यदि सुरुमा जिरो आएको छ भने त्यसलाई पछाडि गरिदिने, 1लाई अगाडि, जिरोलाई पछाडि, अगाडि, जिरोलाई हामी पछाडि। This is the least number. यसैमा मिस्टेक भएको छ राखीको। ओके राखी, करेक्सन गर्ने। अरू पनि सेम छ। अरूजनालाई होमवर्क पठाएछ? प्रीति पटेलले होमवर्क पठाएछौ? प्रीति पटेल।
सर म होमवर्क पठाइदिएको छु।
हो। जय बाबुले पनि होमवर्क पठाइदिएको छ। जय बाबु ठिक छ। ठिक छ जय बाबुको। अरूको होमवर्क खै त? Deepak and Rahul, where is your homework?
Sir मेरो राइट छ।
जयको ठिक छ।
सर मेरो होमवर्क ठिक छ।
ठिक छ। Okay, good. अब अगाडि हेरौँ। Let's see ahead. Okay, next chapter हामी सुरु गर्छौँ। हामीसँग अब च्याप्टर 2 छ। Chapter 2, properties of whole numbers भनेर छ हाम्रो अर्को च्याप्टर। फर्स्टमा हामी कुरा गर्छौँ various types of numbers. Various types of numbers मा हाम्रो फर्स्ट नम्बरमा छ। फर्स्ट नम्बरमा के छ त? Natural number. Okay, natural number भनेर छ फर्स्ट नम्बरमा। यो नेचुरल नम्बर हो के भने the counting numbers such as 1, 2, 3, 4, 5 है, etc. Dot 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 गरेर etc गर्ने, etc are called natural numbers. के लेखेँ मैले फर्स्टमा? नेचुरल नम्बर भनेको the counting numbers such as 1, 2, 3, 4, 5 etc are called natural numbers. कुनै पनि हामी जब काउन्टिङ गर्न सुरु गर्छौँ, हामी कहाँबाट सुरु गर्छौँ? 0 1 2 भन्छौँ कि 1 2 भन्छौँ? जस्तै अहिले हामीसँग कतिजना छन् काउन्ट गर्नु पर्यो भने कतिजना छौँ? 1 2 3 4 5। 1 बाट सुरु गऱ्यौँ हामी, 0 बाट सुरु गर्दैनौँ। Okay, so the counting number भनेको नै 1 देखि सुरु हुने नेचुरल नम्बर्सहरू। सेकेन्डमा छ हाम्रो बुकै अनुसार whole number. Whole numbers. Whole numbers भनेको के? होल नम्बर्समा हाम्रो all the counting numbers including 0 is known as the whole numbers. So definition the counting numbers including 0. So 0 are called whole numbers. Whole numbers. Example, for example, मा के लेख्छौँ हामी? 0 1 2 3 4, यो भनेको होल नम्बर। नेचुरल नम्बरमा हेर्न सक्छौँ। नेचुरल नम्बरमा के छ हाम्रो? 1 2 3 4 5 dot dot dot. Whole नम्बरमा के छ? 0 बाट सुरु भएको 0 1 2 3 4 5 dot dot dot. So this is the difference between natural number and whole numbers. थ्रीमा कुरा गर्छौँ हामी even numbers. Even numbers. अब यो इभेन नम्बर के हो त?
The natural numbers which are not exactly divisible by 2 are called, sorry, the natural numbers which are exactly divisible by 2 are called even numbers. The natural numbers which are exactly divisible by 2. Divisible by 2 भनेको 2 ले डिभाइड जाने जति पनि नम्बरहरू छन् त्यसलाई इभेन नम्बर्स भनिन्छ। फर इक्जाम्पल, इक्जाम्पलको लागि हामी के राख्छौँ 2, 4, 6, 8, 10, 10, 2 को टेबलमा आउने सबै नम्बरहरू के हो त? इभेन नम्बर्सहरू हो। ओके, यो सबैको नोट बनाउनु पर्छ है। फेयर कपीमा मजाले लेख्ने, जे जे कुराहरू बोर्डमा लेखेको छु सबै कुराहरू नोट बनाउने। मैले वाट्सएप ग्रुपमा फोटो खिचेर पनि पठाइदिएको छु, यदि यहाँबाट लेख्न छुटिहाल्यो भने त्यहाँबाट लेखिहाल्ने।
ओके, सो अर्को हेरौँ अब। अब क्वेसन नम्बर सरी नम्बर 4 मा छ हाम्रो अड नम्बर। अब अर्को छ अड नम्बर। सो अड नम्बरमा रहेको छ the natural numbers which are not exactly divisible by 2 are called odd numbers. For example, 1, 3, 5, 7, 9, 11, 13, 15, dot dot dot, etc. 2 ले डिभाइड नजाने नम्बर्सहरू, ओके, 2 ले डिभाइड नजाने नम्बर्सहरू जति पनि छन् त्यो सबै के हो त अड नम्बर्सहरू। 5 नम्बर, 5 नम्बरमा छ हामीसँग प्राइम नम्बर्स भनेर। सो प्राइम नम्बर्स के हो त? The natural numbers which are divisible by 1 or itself are called prime numbers. For example, prime numbers भनेको यस्तो नम्बर्सहरू हो, यस्तो नम्बर्सहरू जुन कि 1 ले डिभाइड जान्छ या है 1 या n ले लेख्छ, n itself, कि त त्यो नम्बर 1 ले डिभाइड जान्छ या itself आफैले मात्रै डिभाइड जान्छ। त्यस्तो नम्बर। सो त्यस्तो नम्बर भनेको के के हुन्छ? जस्तै कि 2, 2 भनेको के हो त? प्राइम नम्बर हो। 2 मा हेर त, 2 मा कुन कुन नम्बरले डिभाइड जान्छ? कि त 2 मा 1 ले डिभाइड जान्छ र अर्को 2 ले डिभाइड जान्छ, अरू कुनै नम्बरले डिभाइड जान्छ? जाँदैन। सो 2 भनेको प्राइम नम्बर।
3 पनि हो, 3मा पनि मात्र 1ले 1को टेबलमा 3 छ र 3को टेबलमा 3 छ। 5मा 1को टेबलमा र 5को टेबलमा। 7 यसमा पनि 1को टेबलमा र 7को टेबलमा। 8 हुन्छ र? के हामी यहाँ 8 लेख्न सक्छौँ? 8 हुँदैन। 8 किन हुँदैन? किनभने 8मा 1ले जान्छ, 1को टेबलमा पनि छ, 8को टेबलमा पनि छ, त्यसको साथसाथै अरू नम्बरको पनि टेबलमा छ। जस्तै 2को टेबलमा 8 छ, 4को टेबलमा छ भने त्यो प्राइम नम्बर होइन। प्राइम नम्बर हुनको लागि के चाहियो त? त्यो नम्बर कि त 1को टेबलमा हुनु पर्यो या सेम त्यही आफ्नै नम्बरको टेबलमा हुनु पर्यो। 2 3 5 7 11 13 17 19 23 dot dot etcetera. Okay, यो सबै नम्बर के हो त? प्राइम नम्बर्सहरू हो। त्यस्तै 6 नम्बरमा हेरौँ, प्राइम नम्बरको अर्को छ रेसिप्रोकलमा हाम्रो कम्पोजिट नम्बर्स। कम्पोजिट नम्बर्स यसको ठिक उल्टो, अब ठिक उल्टो the natural numbers which are divisible by, divide गर्न जाने, divisible by 1 comma itself and by other numbers also are called composite numbers. Okay, त्यस्तो नम्बर्सहरूलाई कम्पोजिट नम्बर्स भन्ने जुन नम्बरमा 1ले डिभाइड जान्छ, सेम त्यही नम्बरले डिभाइड जान्छ र अरू नम्बरले पनि डिभाइड जान्छ। जस्तै कि अब यसबाट बाँकी रहेको नम्बरहरू 2 3 पछि 4 यहाँ छैन, सो त्यो 4 भयो। 5 छ, फेरि 6 छैन, त्यो 6 भयो। 7 पछि के आउँछ? 8 9 10, यहाँ 11 छ, 12 छैन, यहाँ 12 भइहाल्छ। 13 छ, 14 15 16 छैन, 14 15 16 डट डट डट। यो सबै नम्बरहरूलाई हेर्न सक्छौँ। यो सबै नम्बरहरूमा सबै जस्तै 4 भनेको 1 को टेबलमा छ, 4 को टेबलमा छ, त्यसको साथसाथै एउटा अर्को नम्बर 2 को पनि टेबलमा छ। 6 हेर्छौँ भने 1 को टेबलमा छ, 6 को टेबलमा छ, त्यसको साथसाथै 2 र 3 को पनि टेबलमा छ। 10 हेर्छौँ भने 1 को टेबलमा छ, 10 को टेबलमा छ, त्यसको साथसाथै 5 को पनि टेबलमा छ भने है दुईभन्दा बढी नम्बरले डिभाइड गर्ने नम्बर्सहरूलाई कम्पोजिट नम्बर्स भन्ने। र मात्र प्राइम नम्बर्स भनेको 1 र त्यही नम्बरले डिभाइड जान्छ भने त्यो prime numbers. 2 3 5 7 prime number, 4 6 8 9 10 हरू कम्पोजिट नम्बर। ओके, ल म यसको पनि स्क्रिनसट दिएर पठाइरहेको छु, व्हाट्सएपबाट सारिहाल्ने। मैले बुकको पनि फोटो खिचेर पठाइदिएछु है तिमीहरू ग्रुपमा, च्याप्टर 2 को। त्यस्तै अब अगाडि छ हाम्रो इन्टिजर्स भनेर। ओके, कति नम्बर पनि 1 2 3 4 5 6 7 नम्बर, 7 नम्बरमा छ हाम्रो इन्टिजर्स भनेर। इन्टिजर्स Integers के हो भने the set of numbers that includes the set of numbers that includes whole numbers and the negative number, mobile नचलाऊ Chandni, as well as the negative numbers is called integer. For example, example के त -5, -4, -3, -2, -1, 0, 1, 3, 4, 5, dot dot etc. यस्तो नम्बर्सहरू मोबाइल नचलाऊ चान्दनी, मोबाइल चलिरहेछ। इन्टिजर्स भनेको कस्तो नम्बर छ जसमा 0 पनि हुन्छ, 1 2 3 4 5 पनि हुन्छ, नेगेटिभ नम्बरहरू पनि हुन्छ, -1, -2, -3, -4, -5 यस्तोलाई भनिन्छ इन्टिजर्स। ओके, सो 7 वटा दिएको छ, सातवटा गर्ने, यो यसको नोट कपी बनाउने है। कपी बनाइसकेपछि मेरो वाट्सएपमा सबले फोटो पनि पठाउने। ओके, यसको साथसाथै ओके यहाँ छ हाम्रो यो chapter properties of whole numbers भनेर। यहाँ हाम्रो हेर्न सक्छौँ natural number, whole numbers, odd number, even numbers हैन। त्यसपछि यहाँ prime number, composite number, integers भनेर यसको बारेमा बताएँ। अब यहाँ छ एक्सर्साइज 2.1 क्लास वर्क भयो। What are the smallest and the greatest natural numbers? Okay, थाहा छ कसैलाई नेचुरल नम्बरको सबभन्दा सानो नम्बर के त? यस, कोही बोल्न चाहन्छ? नेचुरल नम्बरमा सबभन्दा सानो नेचुरल नम्बर? यस राखी, ल राखी भन। 1।
Yes, sir.
अनि ग्रेटेस्ट नम्बर, सबभन्दा ठुलो नम्बर?
Sir, on 5.
Undefined है। सो we don't know है सबभन्दा ठुलो नम्बर कति हुन्छ। यदि काउन्ट गर्दै जान्छौँ भने 1 2 3 4 5 6 7 8 कहाँसम्म पुग्छ we don't know. तर नेचुरल नम्बरमा सबभन्दा सानो 1। त्यस्तै होल नम्बरमा सबभन्दा सानो के हुन्छ? 2 नम्बरमा दिएछ। होल नम्बरमा सबभन्दा सानो 0 हुन्छ।
Sir, G.
ओके, त्यस्तै are all the natural numbers the whole number? Yes, of course, सबै नेचुरल नम्बर्स होल नम्बर हो। डी नम्बरमा are all the whole numbers the natural numbers? त नो, यसमा नो लेख्ने, सीमा यस, डीमा नो। डी नम्बरमा what are the odd numbers between 0 र 10 को बिचको अड नम्बर्स लेख्ने, 0 र 10 को बिचको इभन नम्बर्स लेख्ने, 1 र 10 को बिचको प्राइम नम्बर्स लेख्ने, त्यस्तै कम्पोजिट नम्बर लेख्ने। क्लास वर्क यो गर्न सक्छौँ आफै। अगाडि हेर यहाँ, circle the number 2 and cross out all the numbers exactly divisible by 2। 2 लाई काट्ने र 2 को टेबलमा पर्ने सबै नम्बरलाई काट्ने, 2, 8, 10, 12, 14, 16, 18, 20 सबलाई काट्ने। सर्कल 3, 3 लाई सर्कल गर्ने र 3 को टेबलमा पर्ने सबै नम्बरलाई सर्कल लगाउँदै जाने। Okay,
Yes, sir.
circle 5 and 7 and other remaining numbers which are not crossed and continue the process. Process continue गर्दै जाने। Now list the numbers which are circled. Circle भएको नम्बरको लिस्ट निकाल। What type of numbers are they? List the numbers which are crossed out. What type of numbers are they?
है। त्यस्तै 2 नम्बर हेर्ने, 2 नम्बर बुझ्ने गर्ने। यहाँ 3 नम्बर पनि छ। यतिसम्म होमवर्क गरेर ल्याउने। होमवर्क गरिसकेपछि फोटो खिचेर मेरो वाट्सएप नम्बरमा सेन्ड गरिदिने। त्यसपछि भोलि हामी यो
Sir, 2 number homework.
3 नम्बरसम्म, 1 2 3, यो 1 2 3, यति 1 2 3 र यतातिरको हाम्रो class work. Okay?
Sir, 2 number homework.
Yes.
Sir, 2 number homework.
यो सबै होमवर्क, क्लास वर्कको सबै होमवर्क, यतातिरको पनि सेक्सन बी को 1 2 3 number homework.
1 2 3 homework.
यति गरेर आउने। Okay?
Okay sir.